राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको प्रहरी हिरासतमा सुतिरहेको भनिएको एक सीसीटीभी फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेको त्यस तस्बिरको वास्तविकताबारे प्रश्न उठेको छ। तस्बिरलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। रासोपाका नेता कार्यकर्ताहरूले कास्की प्रहरीले लामिछानेको गोपनीयता र मानवाधिकारको उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएका छन्। अर्कोतर्फले भने लामिछानेलाई हिरासतमा विशेष सुविधा दिएको भन्दै आलोचना गरेका छन्। कास्की प्रहरी प्रमुख एसपी श्याम ओलियाले भने त्यो फोटो नक्कली हुन सक्ने आशंका गरेका छन्। एआईको जमाना छ, फोटो फेक भएको आशंका छ, त्यसैले पहिलोपटक पोस्ट गर्ने व्यक्तिको खोजी गरिरहेका छौँ, उनले भने। भाइरल तस्बिरमा साइडको टेबलमा उर्दू भाषाको किताब देखिन्छ र लामिछानेले लगाएको टोपी मुस्लिम समुदायले प्रयोग गर्ने टोपीसँग मिल्दोजुल्दो जस्तै देखिन्छ। यी तथ्यहरूका आधारमा प्रहरीले कुनै अन्य व्यक्तिको फोटोमा लामिछानेको अनुहार जोडेर बनाइएको हुन सक्ने आशंका गरेको छ। प्रहरीले अहिले यो फोटो सर्वप्रथम सामाजिक सञ्जालमा साझा गर्ने व्यक्तिको पहिचान गर्ने प्रयास गरिरहेको बताएको छ।